हामी चाहिँ अब आज काने पोखरीतिर लाग्दैछौँ ठेकी किन्न, होइन आमा?
हो।
अब यी यता इन्दिरा दिदी पनि छन्, हाम्रो सागर दाजु पनि छन्।
यसलाई
आज यिनले यता भतिज, हाम्रो भतिज समीर हाई गरिदेऊ न हौ एकचोटि यता। अब यहाँबाट कति घन्टा लाग्छ हौ दाजु?
1 घन्टा 9 मिनट।
1 घन्टा 9 मिनट। आज सागर दाजुको कपाल चाहिँ मान्नुपर्छ क्या, साह्रै राम्रो काटिदिएको रहेछ। म पनि त्यहीँ जानु पर्यो।
कसले काटिदिएको?
अहिले हामी चारपानी आउँदैछौँ, ठ्याक्क चारपानी आयो। अब बाटाका सिनहरू देखाउँदै जान्छु म। हामी चाहिँ अब घरबाट सुरुङ्गाबाट हुँदै माईधार आउँदैछौँ। यो पूर्व झापाको चाहिँ सबैभन्दा धार्मिक स्थल यही हो। यहाँ ठुलो मेला लाग्छ माघे सङ्क्रान्ति माघ 1 गते ठुलो मेला लाग्छ। यहाँको दर्शन गर्नाले पनि धेरै सोचेका कुराहरू पुरा हुने। र अर्को कुरो के छ भने हामी मर्दा पनि सबै यतातिर मर्दा पनि यही माईमा ल्याएर जलाउँछन्, सबै कार्यहरू यहीँ गर्छन्। केही भाकल माग्नु पर्दा पनि यहीँ आउँछन्। यो वरिपरि सबै माईको जग्गा छ, साह्रै रमणीय स्थल छ। जहाँ जति हेऱ्यो त्यति हरियाली, जति हेऱ्यो त्यति हरियाली, वरिपरि डाँडा काँडा जङ्गलहरू सबै मठ मन्दिरहरू यही हो। र पुल यो नेपालकै सबैभन्दा लामो पुलमा चाहिँ यो पुल पर्छ, कन्काई पुल। र माई धाम भन्छौँ हामीले। तल जय कन्काई माता, जय कन्काई मातालाई हेर्नु त कति राम्रो छ। आहा, जय कन्काई माता। जनताहरू पनि हरियाली डाँडा काँडा कति रमणीय स्थल छ। अब यहाँबाट अलिकति माथितिर गएर दोमुखा पर्छ, म जुम गरेर अलिकति त्यो माथि चाहिँ यो दोमुखा, त्यहाँ चाहिँ पौडी खेल्न ओर्न राम्रो ठाउँ छ दोमुखा, कुनै दिन त्यहाँ पनि जाउँला। यो चाहिँ अब हामी दमक बजार, यो वरिपरिको सेरो फेरो सबै दमक बजार आयौँ। ठुलो भएछ दमक बजार पनि, भयङ्कर ठुलो। अब यहाँ एउटा टावर बनाएका छन् हाम्रो केपी ओली बाले बनाउनु भएको छ। यहाँ कहाँ कुन साइडमा पर्छ? यतापट्टि साइडमा हो, पर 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 यहाँ केपी टावर र एउटा बोतलले बनाएको घर पनि यहीँ छ। त्यसमा पनि कुनै दिन जाउँला। यो चाहिँ आज चाहिँ यही बजार यही यति बजार हेरौँ, ठुलो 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 बजार छ। दमक बजार ठुलो छ दमक बजार। ए ठुलो छ दमक बजार अहिले बढेर। यो हाम्रो कान्छी दिदी के गर्छ हौ भन्नुहुन्छ। अनि यो कान्छी दिदी पनि सीतारामसित बसेर एकचोटि यहाँ एसएलसीको तयारी गर्दै हुनुहुन्थ्यो। अब यता आमा पनि यहाँ बसेर मजा आज छोराछोरी लिएर नाति लिएर हिँड्दै हुनुहुन्छ। यो सुपर मार्केट दमकको गोर्खा चाहिँ अब दमकको भाटभटेनी, यो भर्खरै बनाएको भाटभटेनीमा आउँदैछौँ। यहाँ हल्का जुम गरेर देखाइदिन्छु म। यो दमकको भाटभटेनी, यो भर्खर भर्खरै खोलेको भाटभटेनी हो। अब यहाँदेखि उता चाहिँ एउटा चिया बगान होइन, चिया बगान आउँदैछ, जहाँ पूर्वमा राजा आउँदा राजा बस्ने ठाउँ त्यहाँ छ। त्यो पनि म अहिले देखाउँछु। त्यसको विशेष जानकारी चाहिँ हाम्रो सागर दाजुले दिनुहुन्छ अहिले अगाडिबाटै खिचेर। यो चाहिँ दमकको चिया बगान। यहाँ एउटा विशेष कुरो चाहिँ के छ भने हाम्रा राजा पूर्वमा आउनुभयो भने यहाँभित्र आएर बस्नुहुन्छ। उहाँको बस्ने ठाउँ यही हो, राजाहरूको बस्ने ठाउँ यही हो। जुम गरेर पनि तपाईँलाई कुनै दिन मौका मिल्यो भने यहाँबाट जाने हो, मौका मिल्यो भने त्यहाँभित्र पनि एक दिन गएर हेरौँला यो चिया बगान। हामी चाहिँ यो बेलबारी बजारमा आज ठेकी किन्न आइरहेका छौँ। ठेकी त्यहाँ बजारमा यता तल पुल मुनि चाहिँ भेटिएन, एउटा दुईवटा हाँसका चल्ला चाहिँ ल्याइयो। ए अब ऊ त्यहाँनिर एउटा ठेकी त्यहाँ रहेछ। अब त्यो बुझी हेरौँ कति पर्दो रहेछ, के पर्दो रहेछ। यो चाहिँ बेलबारी बजार। आमा पनि यहाँ छाता ओढाएर गर्मीमा हिँड्दै हुनुहुन्छ ठेकी किन्नलाई।
इटहरी 14 किलोमिटर रहेछ नि यहाँबाट।
इटहरी चाहिँ 14 किलोमिटर छ। अब यहाँ ठेकी कति दाम भने जस्ता ठेकी छन् साइज साइजका। बेच्ने मान्छेको भुँडी पनि राम्रो रहेछ, गतिलो रहेछ, खाइलाग्दा रहेछन्। अब सोधौँ है त कति भन्दो रहेछ।
दारको
यहाँ छ, यहाँ छ, यहाँ छ, यो हो खाना लगे छ, उ त्यो लगे कटहर हो।
कुन राम्रो हुन्छ ठेकी?
पहिलो नम्बर दाँत, दोस्रोमा साधन, तेस्रोमा खदान। के अरे? कति लिटर त चाहिने हजुर?
हाम्रो दुध त 4 लिटर हुन्छ नि।
4 लिटर एक टाइम।
एक टाइममा मात्रै हो, जम्मै एक टाइम।
ए यहाँ छ,
त्यो ठुलो भए त घरमा हुन्छ अरू नि, यो घरमा भएर
सानो
यत्रो हौ यत्रो।
यो लानु न।
यहाँ त दारका काठका ठेकी।
काँटा हो।
ए यो हेर्नु त दारकामा दही जति जमाएर खाने गुलियो हुन्छ, अमिलो हुँदैन। काँचो होइन, बाक्लो छ, उ त्यो चाहिँ भर्खर।
हामी चाहिँ अब ठेकी किनेर बेलबारीमा दमकमा आएर यहाँ खाना खाउँ भनेर भोक लागेर यसो यो त थकाली किचनमा, ए गोर्खा किचनमा
अनि यहाँ यो गोर्खा किचन एकदम सफा राम्रो दमक चोकमा छ।
साह्रै नै सफा रहेछ।
अरू बेला पनि आएर यहाँ खाँदा हुन्छ अरूले पनि। हामी बाउ छोरा आमा यहाँ खाँदैछौँ।
अब यहाँबाट खाएर डाइरेक्ट घरै त जाने होला नि होइन आमा? के छ भने घरै जाने कि कति जाने?
सिधा भएर भन्नु उता
घरै जाने कि कति स्विमिङमा जाने कि? अब विचार गर्नुपर्छ। एउटा राम्रो त्यहाँ कहाँ स्विमिङ छ अरे, जाउँ न बरु रगत त्यहीँ।
झिझिलेमा छ कि त्यहाँ मैले लान्छु। यस्तो राम्रो ठाउँ छ, धेरै राम्रो ठाउँ छ। अहिले म लिएर जान्छु।
बाँकी तिनै स्विमिङ पुल पनि देखाउँछौँ आज हामी तपाईँहरूलाई। भयङ्कर यहाँ सागर दाइले देखाउने आज। ल फाइनल्ली हाम्रो यो थकाली सेट आयो।
राम्रो छ।
यहाँ मोहीहरू, यो भात, मासु, माछा। मैले चाहिँ माछा मगाएँ, यता हाम्रो इन्दिरा दिदीले चाहिँ यो मटन होइन, मटन। सागर दाईको पनि मटनै हो। उता हाम्रो छोरोको चाहिँ मटनै हो। आमाले चाहिँ परोठा खानुभयो। यस्तै छ।